कामदार खोज्नै परेन।
बाहिर निल्नु के बिस्तारै ए। छ्या। बसाउ।
हेलो। फेरि पनि हेलो एन्ड नमस्ते, welcome back to my new video। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु। स्वागत छ दिपेन्द्र भ्लगमा। आज चाहिँ हामीले करिब कति बज्यो बुढी? 10 बजे भ्लग स्टार्ट गरेका छौँ।
11 बज्न लाग्यो।
11 बज्नु भयो, मेरो घडी सुटिरहेको छ यो। 11 बजे हामी भ्लग स्टार्ट गरिरहेका छौँ। आज फेरि हामी लेक साइड नै जाँदैछौँ है। देखाउँदैछौँ। अब हामी यहाँबाट निस्किन्छौँ, अब के के हुन्छ है। सो त्यो गाइज, यति बेला म चाहिँ यो रङ किन्नलाई आएको छु है, हार्डवेयरमा आएको छु यो जरेबारतिर। अनि त्यसपछि यहाँ रङको कुराकानी भइरहेछ, अब बनाइदिन्छु भन्ने कुरा हुँदैछ। त्यसपछि अब हामी रङ लिएर लगत्तै गएर यहाँ आइपुगेर पनि पानीको हालत यस्तो रहेछ, पानी आएको छैन। यहाँ खोलेर एक बोरा माटो निकालेर सरसफाइ गरेर बल्ल अब यसको ढक्कन लाउँदैछु। त्यसको अब
उतै कोठामा त किन लाउने कलर होइन?
आजको दिनमा भ्याइन्छ कि भ्याइन्न? हामी सर्ने हो बढी।
अमरले बिहान मसन्तर हो रे सर्ने होइन भन्न आएको थियो।
के अरे?
मसन्तर।
कसलाई सोध्नु गएछ त्यसले है?
उसको साथीको मम्मीहरूलाई।
हामी सर्ने भन्नु गएको रहेछ। बुढीमा खाएर विचार गर न।
खानु। ची। छ्या। बसाउँछ गनाउँछ है।
गनाउँदैन।
कमेरो जस्तै हो के यो, होइन त?
के भयो?
कमेरो जस्तै।
त्यही आएपछि त्यो पारामा भिडियो बनाउनु फुर्सद छैन। धसेको धसै हो यी। यस्तो हरिलो रहेछ कि हुन पनि। हेर त बुढी, यता देखाउ त। के साह्रो फोहोर होला है। अब यो पुरै सफा गरेर बल्ल रङ हेर त, यो यत्रो सफा गरेर अलि सफा भयो नि त। कामदार खोज्नै परेन। यस्ता काम गर्ने मान्छे टक्कै यहीँ भइसकेपछि टेन्सन चाहिँ भएन। ल फाइनली गाइस, हाम्रो चाहिँ कोठा टिलिक्क टल्किनेवाला छ है। माथि खै त लगाएको है, खै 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 भेट्नै सकेन, कामै छैन सर दिएको तिम्रो। अरे बहुत राम्रो, बहुत राम्रो। सो त्यही गाइस, यति बेला हामी एउटा कोठा लगभग भ्याउन भ्याउन आँट्यौँ है। अलिअलि तिलिक्क तल्केला जस्तो भएको छ। सो फाइनली गाइस, हामी करिब 2 बजेको आडाआडीमा हामीले चाहिँ भित्रको सबै रङ गरेर भ्याइसक्यौँ है। भित्र लगाएर भ्याइयो। अब यता सुरु छ। खासै कामदार खोज्न टाढा नि जानु परेन, घरमै एकदम कामदारी मान्छेहरू थिए। हेलो, ज्याला कति हो आजको?
त्यही कुरा गर न राखेर।
हँ? ज्याला कति हो आजको? फ्रीमा हो? यस्तो हालत भइरहेछ। सो त्यही गाइज, हाम्रो घर तयारी भइसक्यो है।
यो त नजाने कि भएछ चिप्लो के।
तर देख्न सक्नुहुन्छ है, यो रङ पनि लगाइसकेँ मैले। सबै ढोका झ्यालहरू अलिकति तलक्क तल्के, खासै त तल्के।
म र मोमो त हातले खाइदिने हो।
गाइज, बेसरी भोक लागेको थियो, 3 बेर ठगेला। यस्तो हालत छ कपडा हेर्नु त। अब घर पुगेँ होइन, रेस्टुरेन्टमा
म त कति पसिना आएको होला।
खाजा खाइयो, अब घर जाँदैछौँ हामी। फाइनल गाइज, हामी चाहिँ अब घर फर्किँदैछौँ। केटाकेटी स्कुलबाट आयो होलान् है। यति बेला ठाडै उकालो छ भाइ, यसो उकालोमा यताउता गरेर हिँड ल।
उकालो छ नि त जङ्गलमा समेटी बेला। केटाकेटी आयो, ढिला भइसक्यो। आज चाहिँ जस फाइनल गरेर आयौँ। अझै अलिकति सरसफाइ छ है बुढी,
छ अलिकति।
यस्तो डर लाग्ने आउने तिमीलाई भैरोहरू। अप्ठ्यारो बाटोमा त बिस्तारै आयो हुन्न। आइपुगेको है, प्याज यहाँ छ। कति बेला आइपुग्यौ त नि?
अघि नै आएको 5 मिनट पहिला।
अनि ब्यागहरू खै?
अघि नै आएको ब्याग।
सो त्यही गाइज, हामी चाहिँ यति बेला घर आइपुगेका छौँ। हामी आउँदा बाबु नानीहरू बाहिर उभिरहेका थिए, देखिहाल्नुभयो कि रे है। लगभग 2-3 मिनट जति, 2 मिनट जति ढिला गऱ्यौँ हामीले। आज यिनीहरूलाई अलिकति लगभग 15-20 दिन कट्यो होला। आज चाहिँ आधी केजी चिकन पनि ल्याइदिएको छु। चिकन खाने चिकन खाने भनिरहेको थियो बाबुले, धेरै समय भएको थियो। फेरि उसले अरूको मासु खाँदैन, खसीको भैँसीको केही पनि खाँदैन, त्यही भएर। ल कसले छिटो भ्याउने होमवर्क आज?
मेरो एउटा भ्याइसक्यो।
अनि तिम्रो सर कतिवटा भ्याइयो? खाँदै हो, एउटा नि भ्याइएन, स्टार्ट नै भएन, सुरु नै भएन।
गर्दै यति भयो।
ए ल ठिक छ, यस्तो बिन्दास पारा छ एक। गाइस यति बेला भने मैले टक्क पकाउँदैछु है। अझ केटाकेटीलाई धेरै पछि मासु ल्याइदिएको आधी केजी, मजाले पकाइदिनु पर्यो। बाबुले फेरि केही अरू केही कुराको मासु खाँदैन कि, यही ब्रोइलरको बाहेक अरू केहीको मासु खाँदैन। कहिलेकाहीँ पक्क परेको पिस भात पनि बसालेको छ, फोटा सँगै बस्ने फेरि झगडा हुन्छ। अब तेरो पेन्सिल मेरो इरेजर फलाना ढिम्काना गर्दा गर्दै झगडा हुन्छ, आवेशमा आउने हाटे हालहाल गर्छन्, त्यही भएर अलग अलग बस्दै।
आज त उसको पेन्सिलै नभएर कलरले लेखेँ।
खाजा के छ आज?
भात र चाउचाउ।
भात र चाउ। अनि स्कुलमा के थियो आज?
आज मेरो आज के अरे
के थियो स्कुलमा आज?
पुरी तरकारी।
खुसी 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 समाएर मात्र भित्र आऊ। आज तिमीहरूको गल्तीको सजाय, जो गल्ती किया है ना उसका सजाय तो भोग्नै पड़ेगा।
यता हेर, अब भनेको मान्छेस् मान्दैनस्, ज्ञानी हुन्छस् हुन्नस्। भोलि बिहान गएर चप्पल खोजेर ल्याउँछस् कि ल्याउन्नस्? अब चकचक गरेपछि के गर्ने त? आज त
साँझको बेला बहिनीको चप्पल फालिदिने, त्यो पनि होमवर्क गर भनेर खाजा दिएर सबै कुरा।
भ्याइसक्यो।
भित्र आउने भए आउने, होइन भने रातभरि बाहिरै बस्ने हो।
चार
छिट छिटो ल ल।
भएन, 6 भयो।
गल्तीको सजाय त भोग्नै। चाहिँ आधी केजी मासु ल्याएर टक्क झोला लिएर पकाएको थियौँ, अनि सर्लक्क लाएर खाँदैछन्। कस्तो भएको छ? मिठो छ? मिठो छ खुसी? हजुर बुढी कस्तो छ? ठिक छ। ल अब बुढीले मेरो टी सर्ट लाएर बस्छन्, हामी स्ट्रेट आउने बरो रे। आमामा के साह्रो। सो फाइनली नेक्स्ट डेबाट गुड मर्निङ एभ्री वान, फेरि पनि स्वागत छ दिपेन्द्र भ्लगमा है। म चाहिँ बिहान करिब 7 बजेभन्दा पहिला पहिल्यै आएको हो। हिजो भित्र सबै बाहिर रङसङ लाएर भ्याइयो, अलिकति चिटिक्क पारियो। अनि त्यसपछि चाहिँ भित्र पानी हालेर यो सरसफाइ रङहरू घोतिरहेको छु मैले है। गाइस लगभग 1.5 घन्टा जति भइसक्यो है म सरसफाइ गर्न लागेको। लास्टै फोहोर रहेछ कि, देखिहाल्नु भयो फेरि अघिल्लो भ्लगमा के हालत थियो है। लगभग फाइनल फाइनल हुन लाग्यो अब सरसफाइ। अब चाहिँ भोलि या पर्सिमा हामी सर्छौँ है। जहाँसुकै गए नि तनाव हेर्नु न गाइस, एउटा न एउटा तनावले कहिल्यै छोड्ने भएन। त्यत्रो सरसफाइ गरेँ, सबै थोक गरिसकेँ है। यता पनि पानी हालेर उता पनि पानी हालेर मजाले घोटेर फोहोरहरू निकालिसकेँ। तर यहाँ आएर पौडी खेल्ने पोखरी पऱ्यो क्या, पानी जाने ठाउँै रहन्छ। यहाँ त यत्रो पोखरी परिसक्यो, यहाँबाट अब जाँदै नजाने रहेछ, यो उकालो रहेछ, साइड अरू केही पाइप हुन सक्यो, पानीको थुप्पो जाँदैन, पुरै पौडी खेल्ने भइसक्यो।
हेर्ने। त्यही गाइस, 9:45 भइसक्यो, मलाई पनि भोक लाग्यो। अब म चाहिँ निस्किन्छु है। यहाँ चाहिँ अलिक तनाव आइलाग्यो कि अब यहाँभन्दा पानी जाँदैन है। अब यति हो, अब सुक्ला है, सबै पानी यतै फिर्ता हुन्छ। अब यत्रो पोखरी छ। त्यही गाइस, म चाहिँ यति बेला घर आइपुगेको छु है। अनि त्यसपछि टक्क लाएर भोजन गर्न लागिरहेको छु। भोजनमा आज मेरो स्पेसल एकदम मलाई मनपर्ने सुकुटी अनि चाहिँ कागती, प्याज। यो अचार चाहिँ मैले रेस्टुरेन्टबाट लिएको, जहान रेस्टुरेन्टबाट है। अनि खुर्सानी कागती पनि छ, दाल छ। आजलाई मेरो भोजन चाहिँ मजाको हुँदैछ। सो त्यही गाइस, मैले चाहिँ स्टार्ट गरेँ है। भोक लाग्थ्यो बेसरी, 11 बज्नु लाग्यो। बिहानभरि सरसफाइ गरेँ, देखिहाल्नुभयो। फर्स्ट बाइट खाएँ ल। मलाई प्याज चाहिँ कति मनपर्छ खानु चाहिँ। सुरुमै टोक्नु हुँदैन भन्ने कुरा। अनि हाम्रो अमरको साथी आएको छन्।
स्कुल गएनौ?
भ्लग आजको खाना चाहिँ बेस्ट।
ए पेट।
तिमीहरू भात खायौ? गाडी पनि निचोरेर वा असाध्यै मजा आउँछ कि कागतीसित। यो सुकुटी फेरि मलाई असाध्यै मन पर्यो। खुर्सानी हेर्दा मात्रै ठुलो, खासमा पिरो। खानासाना खाएर पनि मेरो ड्युटी फेरि यता पनि सुरु भइसकेको छ। लेक साइड गएर 2-3 घन्टा सरसफाइ गरेर आइसकेँ है। खाना खाएँ, त्यसपछि कपडा हिजो धुन पाइनँ, हिजो पनि अब देखिहाल्नु उतै व्यस्त थिएँ। अनि आज चाहिँ बाबु नानीको ड्रेस सुक्दैन भनेर धोएर सुकाइसकेँ। बाँकी हाम्रो कपडा बुढाबुढीको यहाँ टन्न छ, भाँडा पनि जुठै छन्। अब भाँडा धुने कपडा धुने गर्दैछु। सबैले सपोर्ट गर्दै गर्नुहोला, माया देखाइदिनु होला। हामी भएको भनेको तपाईँहरूको एउटा लाइक र एउटा जस्तो लाग्छ प्रतिक्रिया कमेन्टको हो। सबैजनाले लाइक कमेन्ट छोडेर सपोर्ट गरिदिनु होला। के कस्तो लाग्छ सरसल्लाह भए पनि दिनुहोला। हामी निरन्तर एक दिन दुई दिन बिराएर भ्लग ल्याउने नै छौँ है। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु नभुल्नुहोला।
पनि स्कुलबाट आइसक्यौँ अनि चाउचाउ र अन्डा खान लाह। आज सामान्य चिजको पूजा थियो अनि के अरे
विश्वकर्मा बाबाको होला नि।
विश्वकर्मा
विश्वकर्मा पूजा थियो आज, त्यही पनि यही खायौँ।
आज के थियो खाजा स्कुलमा?
स्कुलमा
मेरो जाउलो अनि चना।
मेरो पनि जाउलो, पहिले जाउलो हुन्छ।